नमस्ते सबैजनालाई, मेरो नाम हो इन्द्रदेव पाठक। आज धेरै पछि एउटा नयाँ भिडियो ल्याएर उपस्थित भएको छु। आजको भिडियो चाहिँ अरू दिन जस्तो पढाइबारे, रिभिजनबारे त्यो होइन, तर त्यही सम्बन्धी चाहिँ हो। मैले आफ्नो इन्ट्रान्स बेला दोस्रो पटक रोक्दा एउटा कोरोनाको पहर थियो जुन बेला, त्यो बेला धेरै दुई तिनवटा सिचुएसन यस्तो भोगेको छु जो सोच्दाखेरि अहिले पनि मलाई मोटिभेसन मिल्छ। त्यो कुरा सबैसँग सेयर गरौँ भनेर आज यो भिडियो बनाएको। अन्तिमसम्म सुनिदिनु हुनेछ भन्ने अपेक्षा गर्दै आफ्नो कथा सुरु गर्छु। मैले पहिलो पटक इन्ट्रान्स दिएँ। पहिलो पटक इन्ट्रान्स दिँदा एक दुई मार्क्सले मेरो नाम निक्लेन। म अब एक वर्ष रोक्छु भन्ने सोचेँ। अब म ड्रपर भइसकेँ, एक वर्ष वेट गर्दैछु। वेट गर्दा के हुँदो रहेछ भनेपछि डिटर्मिनेसन हामी बनाउँदो रहेछौँ। त्यो रोक्न यो समयले, यो हाम्रो वरपरको इन्भाइरोमेन्टले र हाम्रो यो भगवान् भन्छौँ नि जो, सबैले हामीलाई रोक्न खोज्दो रहेछ। मैले सिकेको कुरा यही हो अहिलेसम्म, सबैले हामीलाई रोक्न खोज्दो रहेछ। मलाई पनि रोक्न खोज्यो धेरै नै। हाम्रो दसैँभन्दा अगाडि नै इक्जाम हुन्थ्यो। दसैँपछि लगभग सबै बिदा थियो। हामी नेमको बिपिकेएचएस सेसन जोइन गऱ्यौँ, पढ्न थाल्यौँ। बिचमै कोरोना आयो, घर जानु पर्यो। एक वर्ष रोकेर प्रिपेरेसन गर्दै थिएँ, बिचमै कोरोना आयो, घर जानु पर्यो। घर गइसके एक महिना बित्यो, 2 महिना बित्यो, 3 महिना बित्यो, 4 महिना बित्यो। सेल्फ स्टडी गरिरहेको छु, कुनै कुनै टपिक आउँदै आउँदैन, के गर्ने, डर लाग्न थाल्यो। घरमा बसेर पढिँदैन कि भन्ने एउटा भित्रभित्रै त्रास उत्पन्न भयो। घरमा भने मम्मीलाई, अब म काठमाडौँ जान्छु, उतै पढ्छु। सबै अचम्म परे। कोरोना पुरै बाँकी छ, साउनको महिना छ भर्खरै, अहिले काठमाडौँ गएर के गर्छ, साउन भाद्र छ लगभग, दसैँ छ, दसैँमा टिका लगाएर जा होइन भनेर भन्नुभयो। मैले भने हुँदैन, यो पालि त नाम निकाल्नै पर्छ, केही पढ्न पाएको छैन राम्रोसँग, उतै गएर बरु एक्लै पढ्छु एकान्तमा, आफै खाना पकाएर। रुम थियो हाम्रो काठमाडौँमा, सोचेँ। त्यसपछि धेरै जिद्दी गरेँ। अब मेरो जिद्दीको अगाडि घरको पनि केही लागेन, अनि ल हुन्छ भनेर तयार गरेर पठाएँ। तर सबै दुखी थिए। दसैँ मुखमा आउँदा कोरोनाकै बिचमा खाली बसमा म काठमाडौँ जाँदै थिएँ। अनि घरमा 1-2 घन्टा वेस्ट हुन्छ भनेर काठमाडौँ गएको मान्छेलाई त्यो बसमै, काठमाडौँ जाँदा बसमै बाधा आउन थाल्यो। पहिलो बाधा के थियो मेरो जिन्दगीको भनेपछि, म पढ्छु भनेर काठमाडौँ गएको थिएँ, बिचमै यो नवलपरासीको दाउन्ने भन्ने ठाउँमा पहिरो आयो। पहिरो आएर बस त्यहाँ स्टक। एक घन्टा समय वेस्ट नगरौँ भनेर काठमाडौँ जान लागेको, त्यहाँ 2-3 दिन वेस्ट भयो मेरो। केही खाएको छैन, केही पानी पनि पिएको छैन, अवस्था गम्भीर भइसक्यो। तर त्यो पहिरो नष्ट हुँदैन, साफ अप्ठ्यारो अवस्था आयो। के गर्ने अब, केही छैन उपाय। त्यो केही दिनपछि त्यो ऊ भयो, पहिरो सबै साफ भयो। अनि लगभग हामी काठमाडौँ पुग्यौँ। एकदम जीर्ण अवस्था भइसकेको थियो। रातिको 9-10 बजे काठमाडौँ पुगेँ। पहिलो झट्का चाहिँ मेरो 2-3 दिन वेस्ट भयो काठमाडौँ जाँदा। म एकदम दुखित थिएँ। त्यो राति एउटा दाईको कोठामा बसेँ, आफ्नै दाईको। अनि भोलि बिहानै पेप्सी कोलातिर रुम थियो, त्यहाँ गएँ। त्यहाँ गएँ र पढ्न सुरु गर्छु भनेर 4-5 महिना छोडेको रुम थियो, मिलाएँ, टक्क पढ्न सुरु गरेँ। अर्ग्यानिक केमिस्ट्री, फिजिकल केमिस्ट्रीहरू सुरु गरेको थिएँ, अझ मलाई याद छ। पढ्न त सुरु गरेँ, तर के हुँदो रहेछ भनेपछि समयले एकै चोट होइन, चोट दिएपछि लगातार चोट दिँदो रहेछ। भन्छन् नि होइन, सुख दिएपछि पनि छप्पर फार्के दिन्छ भनेर, दुःख पनि त्यस्तै रहेछ। मैले 4-5 दिन पानी नखाएको हुनाले त्यहाँ एकदमै शरीरको अवस्था अनि एकदम अप्ठ्यारो भइसकेको थियो। त्यहाँ पुगेको 1-2 दिनमै मेरो पेट एकदम दुख्न थाल्यो, एकदमै राइट साइडमा यतातिर पछाडितिर एकदम धेरै नै मोर देन सहनै नसक्ने गरी दुख्न थाल्यो। अनि अब के गर्ने भनेर सोचेँ। त्यो दिन मोर्चाको बन्द रहेछ, मैले सहनै सकिनँ। रुममा एक्लै थिएँ, आफै खाना बनाउनु थियो, बिहानैदेखि पेट दुखिरहेछ, खाना नबनाइकन अब हिँडेरै भए पनि बानेश्वरसम्म पुग्छु भनेर हिँड्दै हिँड्दै गएँ। त्यो गाडी चलेको थिएन, त्यो शान्त रोडमा त्यो फुटपाथमा हिँडेको अझै मलाई याद छ। हिँड्दै हिँड्दै गएँ। सबैभन्दा पहिले सिभिल हस्पिटल बानेश्वरको सबैलाई थाहा होला, त्यहाँ गएँ। त्यहाँ चाहिँ युएसजी गराउनुपर्छ भन्यो। युएसजी चाहिँ 4 बजे मात्रै हुँदो रहेछ, रेडियोलोजिस्ट उपलब्ध नभएर। 4 बजेसम्म सहन सक्ने अवस्था थिएन, एकदमै दुखद पेन भइरहेको थियो। अनि पछाडिको त्यो कान्तिपुरमा पनि सोधिसकेको थिएँ, त्यहाँ पनि 4 बजे मात्रै आउनुहुन्छ भन्यो। अनि अझै हिँड्दै हिँड्दै बानेश्वरको भित्रतिर त्यो एभरेस्ट हस्पिटलसम्म पुगेँ। त्यहाँ चाहिँ 2:30 PM आउनुहुन्छ भन्यो। बसेँ त्यतै टिकट काटेर। अनि त्यसपछि युएसजी गराउँदा चाहिँ सानो स्टोन रहेछ यहाँ। त्यो भियुजेमा भएको हुनाले एकदमै पेन गराइरहेको रहेछ, दुइटा युरेटर र त्यो जङ्सनमा पुरै घोचिरहेको रहेछ, काँडादार भएको हुनाले एकदमै सहन नसक्ने गरी। हुन चाहिँ सानो रहेछ। त्यो पानी नखाएको हुनाले हो कि 3-4 दिनसम्म या पहिल्यैदेखि थियो थाहा छैन। त्यस्तो भइसकेपछि त्यो दिन मैले औषधि किनेँ र हिँड्दै घरतिर रुमतिर गएँ। रुमतिर गइसकेपछि राति आफैलाई सोधेँ, धेरै नराम्रो लाग्यो, 4 दिन बसमा वेस्ट, अनि आज यस्तो, भोलिदेखि औषधि खानु छ, एक्सर्साइज गर्नु छ, किनभने यो त्यो खसाल्नुपर्छ, तर नत्र अपरेसन गर्न समय छैन मसँग। भनेपछि पढ्न आएको मान्छे म किन घरमा हुँदा केही भएन, आज यस्तो किन हुँदैछ, लगातार किन दुःख मिल्दैछ, किन मलाई कसैले रोक्न खोजिरहेछ, एक्लो छु, कोही छैन वरपर, शान्त छ, कोभिडको माहौल छ, रुममा आफै खाना बनाएर पढिरहेको छु, सबै भत्ताभुङ्ग छ, तर पनि किन अझ समस्या? त्यसै त समस्या थियो, एक वर्षको बसाइ होइन, ड्रप गर्दा कति दुःख हुन्छ थाहा छ, त्यही माथि यो दुःखहरू किन भनेर प्रश्न गर्थेँ। त्यो राति सोच्थेँ, यसै पल्टिन्थेँ अनि सोच्थेँ, तर पनि कसले भनिदिन्छ र उत्तर भन्दैन नि, अब त दुःख नहोला भनेर पढ्न थालेँ। अब दसैँको माहौल आयो, त्यस्तै पढिरहेको थिएँ, प्रब्लमहरू बिस्तारै ठिक हुँदै गयो, सोचिरहेको थिएँ। घटस्थापना आयो, भोलि घटस्थापना थियो, भोलि घटस्थापना थियो। घटस्थापनाको दिनदेखि दसैँसम्म 10 दिन हुन्छ बिचमा ग्याप। एउटा ठुलो प्लान बनाएँ, अब चाहिँ म एकदम कडा गर्छु, एकदम खतरा गर्छु भनेर प्लान बनाएँ। अर्ग्यानिक र फिजिकल सकिसकेको थिएँ, अब इनअर्ग्यानिक केमिस्ट्री मैले 10 च्याप्टरको होल रिभिजन गर्नु थियो एकचोटि, किनभने एक महिनामा इक्जाम हुनेवाला थियो मेरो सोचाइअनुसार। भनेपछि मैले इनअर्ग्यानिक केमिस्ट्रीको प्रिपेरेसन गर्न थालेँ। इनअर्ग्यानिक केमिस्ट्रीको प्लान बनाएँ, 10 दिनमा 10वटा च्याप्टर, एकादशी, द्वादशी, त्रयोदशी यसरी गर्छु, तृतीया, चतुर्थी, पञ्चमी यसरी गर्छु भनेर 10 दिनको बनाएँ प्लान। र राति 2 बजीसम्म टक्क प्लान बनाएर इयरफोन कानमा हालेर गीत सुन्दै त्यो दिन सुतेँ। भोलि घटस्थापनामा बिहानै उठेर फर्स्ट च्याप्टर पिरियोडिक टेबल पढ्छु सोचेको थिएँ। 10 दिनको प्लान थियो, तर जिन्दगीले कहाँ पुरै सजिलै प्लान सुरु सफल हुन दिन्छ त। त्यो दिन एकदम दुःखद घटना घट्यो। अचानक 4 बजे मेरो आँखा खुल्यो। 2 बजे सुतेको, 1:30 बजे सुतेको मान्छे 4 बजे आँखा खुल्यो। यसो उठेर हेर्छु त मेरो अगाडि टेबलमा भएको ल्यापटप पनि छैन, म कानमा इयरफोन हालेर सुन्दै गरेको मोबाइल पनि छैन। म चिच्याएँ, रातको 4 बजे आज बिहानको, एकदमै जोडले चिच्याएँ म एकदमै। सबै आए गाउँलेहरू, सुतेकै घरबेटी आउनुभयो, वरपरका दिदी दाई सबै आए। झ्याल यसो हेर्छु, चुकुल चाहिँ बन्द छ, तर झ्यालको अलिकति पर्दा खुल्या छ। ग्रिल हालेको झ्याल भए पनि झ्याल चाहिँ खुला थियो, अनि पर्दा यसो सारिएको देखेँ मैले। डर लाग्यो मलाई पहिलोचोटि एकदमै, के भइरहेछ त्यसपछि सोचिनँ। त्यसपछि इन्ट्रान्सबारे मेरो मनले सोचेन, केवल सोच्यो अब यो ल्यापटप जो दाईको मागेर ल्याएको थिएँ म, अब के गर्ने, र मोबाइल पनि छैन, कसरी कसलाई फोन गर्ने, के गर्ने। गाउँलेहरू आफआफ्नो तर्क दिँदैछन्, यता कसैले भन्दैछ यस्तो भयो लग्यो, यसले भन्यो झ्याल बन्द गरेन भन्दैछ, यता कसैले केही भन्दैछ, सोलुसन कोही बताउँदै छैनन्, प्रब्लम मात्रै भन्दैछन्। मेरो मनले केही सोच्न सकेन। छेउको दिदीलाई भने, दिदी एकचोटि मोबाइल दिनु, घरमा फोन गर्छु भने। घरको एउटा नम्बर याद थियो, डायल गरेर फोन गरेँ। फोन गरेपछि घरबाट बोल्नुभयो, अनि सबै त्रास अचम्म। दाईलाई फोन गरेँ, दाई यतै एनइएचएसको वरपर बस्नुहुन्थ्यो, उहाँको पनि इक्जाम थियो। इक्जाम बेला यस्तो प्रब्लम सुनाउँदा उहाँ पनि अचम्म। त्यही पनि सबैभन्दा ठुलो कुरा चाहिँ के हो भने यस्तो बेला परिवारले सम्झाउँछन्, केही हुन्न, चिन्ता नगर, अर्को किनौला ल्यापटप, अर्को किनौला मोबाइल, त पढ, पढ्न गएको छस् दसैँ छोडेर भनेर सम्झाउनु भयो। अनि विशेष कुरा चाहिँ के भनेपछि जुन दाईको ल्यापटप मागेर ल्याएको थिएँ, दाईलाई भने दाई ल्यापटप हरायो, पछि अब के गर्ने किनौला भनेर भन्दा त्यही रातिकै बेला दाईले भन्नुभएको थियो, स्टिल मलाई याद छ, केही छैन नि त, नाम निकाल्न गएको छस्, पढ राम्रोसँग, ल्यापटप त मलाई अहिले चाहिएकै छैन, सजिलै भन्दा म एकपटक भए पनि सास फेरेँ राम्रोसँग त्यो राति। त्यसपछि 5-6 बजे पुलिसहरू आए, इन्भेस्टिगेट गरे रुममा, अनि आफ्नो ठाउँ त्यहाँ टेकु जाऊ, उता जाऊ, त्यहाँ मोबाइलको आइएमई नम्बर ऊहरू ल्याएर आऊ, अनि हामी पत्ता लगाउँछौँ कसले चोर्या हो, कसरी गायब भयो, सबै सिसी क्यामेराहरू के के छ यहाँ खोज्छौँ भने।
गए उनीहरू। बिहानै फ्रेस पनि भएको थिएन, त्यस्तै जे पायो त्यो लुगा लगाएर म त्यो आइएमई नम्बर अनि त्योहरू खोज्न हिँडेँ। पुलिस पोस्टमा गएँ, एउटा निवेदन लेखेँ। निवेदन लेखिसकेपछि त्यसपछि न्यु रोडमा जहाँ ल्यापटप किनेको थिएँ अनि मोबाइल किनेको थिएँ, आफ्नो आइएमई नम्बर थिएन, अनि त्यहाँ मिल्छ कि भनेर न्यु रोडका पसल पसल घुमेँ। भोकै छु, केही खाएको छैन बिहानदेखि, एकदम जीर्ण अवस्था छ। इन्ट्रान्सबारे त केही सोचेकै छैन मैले, अहिले त त्यो फिर्ता मिल्ला कि भन्ने। एउटा इन्टरमिडिएट मिडियम रेन्जको परिवारलाई एउटा ल्यापटप र मोबाइल हराउनु धेरै ठुलो कुरा हो। अनि त्यसपछि केही नपाउँदा अनि त्यसपछि टेकु गएँ। टेकुमा गएर एकदमै रिक्वेस्ट गर्दा पनि पुलिसहरू अब नचिनेको मान्छेलाई को हेरिदिन्छ र होइन, सान्त्वना पनि नदिने मिल्छ भनेर, अब तिम्रो हरायो राम्रोसँग केयर गर्नु पर्थ्यो, के गर्छौ यस्तो यस्तो मात्रै भने। त्यहाँ एउटा पुलिस दाइको मोबाइल मागेर त्यो दिन फेसबुक पनि खोलेँ अनि घरमा चिन्ता नगर्नु यस्तो पनि भने। अनि दिनभरि थाकेको थिएँ, दिनभरि हिँड्या हिँडे हिँड्या हिँडे यताउता पुलिस पोस्ट त्यहाँ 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 हिँड्दा थाकेको थिएँ। यसो फिर्ता हुँदै थिएँ एक्लो, त्यो कोभिडकै माहौल थियो, दुई तिनवटा दुई मास्क लगाएर अनि त्यस्तै लुगामा नेपाल यातायातमा जानुपर्छ, पेप्सी कोला सबैलाई थाहा होला। नेपाल यातायातमा चढेँ, चढेर ठ्याक्कै बानेश्वरमा गाडी रोकियो। बानेश्वरमा गाडी रोकियो, जाम हुन्छ नि त, जाममा गाडी रोकियो। म लास्ट सिटको कुनामा बसेर बाहिर हेर्दै गर्दा त्यो दिन पहिलोचोटि मलाई लाग्यो कि मेरो नाम निक्लिँदैन, अब मैले सबै कुरा गुमाइसकेँ। मोबाइलमा भएका हजारौँ स्क्रिनसट लास्टमा रिभिजन गर्छु भनेर राखेको, ल्यापटपका नोट, भिडियोज, अनलाइन क्लास पढ्छु भनेर ल्याएको सब गायब छ, केही छैन। जिरो लेभलमा पुगेको छु म, केही छैन मसँग अब। यतिसम्म कि गुगलमा के हो आन्सर भन्न हेर्नलाई मोबाइल पनि छैन। त्यो दिन बानेश्वरको त्यो नेपाल यातायातको लास्ट सिटको कुनामा बसेर मैले पहिलोचोटि लाइफमा अब म डक्टर बन्न सक्दिनँ सोचेँ। यति ठुलो प्रब्लम, के गर्ने, केही सोच्न सक्ने अवस्थै थिएन। त्यत्तिकै फर्केँ। फर्केपछि रुममा गएर सबै बेडहरू मिलाउँदै थिएँ। त्यत्तिकैबाट दाइबाट फोन आयो, अब त्यस्तो ठाउँमा जहाँ त्यसरी चोरी हुनसक्छ, लाइफकै पनि रिस्क छ, त फिर्ता आइज, मेरैमा बस, अहिले त्यहाँ नबस, रुम छोडिदिए पछि सारौँला भन्ने कुरा गर्नुभयो। म एउटा जेपिएनपी बोकेर दाइकोमा गएँ। त्यो राति पुगेँ। त्यो दिन एक महिनासम्म दाइको सानो कोठा थियो, भुइँमा बसेर जेपिएनपी मात्रै पल्टाएँ मैले, अर्ग्यानिक केमिस्ट्री मात्रै। त्यत्तिकै हेर्थेँ, मन त थिएन तर हेर्थेँ। त्यो बेला कन्फ्युज हुन्थ्यो क्वेसन, अनि दाइलाई भनेर नि त्यहाँ नजिकै न्यु रोडतिर त्यहाँ गएर एउटा सानो गुगलसम्म चल्ने, युट्युबसम्म चल्ने मोबाइल किनेँ, कलर्सको सानो सेट होइन, त्यो 2-3 हजारको टक्क सेकेन्ड ह्यान्ड सेट किनेँ। अलिकति त चाहियो नि गुगल सुगल हेर्नलाई। त्यसपछि त्योसँगै मैले प्रिपेयर गरेको हो, मसँग भएका मोड्युल अनि त्यो सानो मोबाइल, त्यतिले प्रिपेयर गर्न सुरु गरेँ। त्यसपछि 20 दिन कट्यो अनि अर्को रुम सार्यौँ हामीले। जिन्दगीमा के हुँदो रहेछ भनेपछि प्रब्लम लगातार आउँदो रहेछ, रोक्न खोज्दो रहेछ हामीलाई, तर पनि घिर्सिँदै घिस्रिँदै अलिकति चाहिँ हामीले गर्दै जानुपर्ने रहेछ। यो मैले त्यो प्रहरमा यो दुईवटा प्रब्लम आउँदै गरेको प्रहरमा दसैँ घटस्थापना, त्यो चोरी भइसकेपछि दसैँको दिन हामीले टिका पनि नलगाएको अवस्था, अनि ती प्रत्येक नवरात्रिमा मैले बनाएको प्लान क्यान्सल हुँदै गर्दा म कति निराश भयो होला सोच्नु त। तर पनि म पल्टाउँथेँ क्या पाना, जेपिएनपीका पाना पल्टाउँथेँ। यति मात्रै प्रब्लम होइन, दसैँ कट्यो, दीपावली कट्यो, पढ्दै गयो, अझ सुरुबाट पढ्दै गएँ, जिरो लेभलमा पुगिसकेको थिएँ, सुरुबाट पढ्छु केही छैन भने सबै नयाँ स्क्रिनसट, नयाँ नोट सबै बनाउन थालेँ। केही छैन, समस्या केही छैन, अझ गर्छु भन्ने सोचेँ, अलिअलि आँट आउन थाल्यो। तर यति मेहनत गर्दा गर्दै पनि आफूलाई थाहा छ नि मैले कति गरेको छु भन्ने, तर समाजले नबुझ्दो रहेछ। एउटा साथी बस्थ्यो मसँगै, ऊ अहिले एफएमसीमा छ। उसलाई हाम्रै कलेजका सरहरू के भनेर पठाउने रहेछन् भनेपछि, जहाँ म पढेको थिएँ उसले बाटो बिरायो, पढेन, अरू अरू कुरामा लाग्यो, नाम निकाल्न सकेन भनेर भन्दा रहेछ। मैले बाटो बिराएको थिएन, मैले बाटो नदेखेको थिएँ, कुन सही बाटो हो राम्रोसँग हिँड्न सकेका थिएन, अल्झेको थिएँ। मलाई त आफ्नै गुरुहरूले सिकाउनु पर्ने, यो बाटो यसरी हिँड भन्नुपर्ने, त्यो भन्न छोडेर उसले बाटो बिरायो, नाम निकाल्न सकेन भनेर सुनाउने। यही कुरा सुन्दा पुरै मेरो मन नै उम्लिन्थ्यो।
यतिसम्म त ठिक छ, ल भनुन् यिनीहरूलाई नाम निकालेर देखाउँ भन्दा अझ आफ्नो त्यति खतरा प्रिपेरेसन भइसकेको छैन, समस्या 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 मात्रै छ, केही छैन। त्यही पनि गर्छु भनेर पढ्दै गएँ पढ्दै गएँ, जिरो पुरै म त लगभग पागल जस्तो भइसकेको थिएँ, अब के गर्ने भनेर। त्यही पागल जस्तो अवस्थामा, दुःखद अवस्थामा, त्यही खाना बनाएर पढ्नुपर्ने, आफै प्रिपेयर गर्नुपर्ने अवस्थामा घरबाट फोन आउँथ्यो। अनि घरबाट फोन आउँथ्यो, घरबाट फोन गरेर त्यो बेला मम्मी ड्याडी भन्नुहुन्थ्यो, चिन्ता नगर, नाम ननिक्ले पनि केही छैन, अरू चिज गरौँला। यो चाहिँ एकदमै मन नै यो कुरा सुन्ने बित्तिकै के हुन्थ्यो भनेपछि उनीहरूले मनबाट चाहे पनि छोरालाई सम्झाउनलाई यस्तो भनेको देख्दा केही गर्न सक्ने होइन कि भन्ने एउटा डर होइन, एउटा त्रास भइरहेको थियो। केही छैन, पढ्छु भनेर मैले जिन्दगीमा नगरेको भुल एउटै हो कि जति समस्या आए नि फर्स्टै फेजदेखि जति जति मैले गर्न खोजेँ त्यति त्यति समस्या आए, त्यति त्यति म रोकिनँ। ल्यापटप हराएको भोलिकै दिन पनि जेपिएनपी पल्टाएँ, बस जाममा हुँदा मोबाइलको नोटहरू हेरेँ, अनि प्रब्लम हुँदा शरीरमा दुख्दा पनि मनमनै भए पनि सम्झेँ केही कुराहरू। यी चाहिँ मेरो जिन्दगीका ठुला स्टन्ट हुन् जसले म आज यो अवस्थासम्म छु। अनि नेमको फिजिकल इक्जाम सुरु भयो, त्यसपछि फिजिकल इक्जाम दिन थालेँ। त्यो बिहानै जान्थेँ झोला भिरेर, कसैसँग नबोल्ने गरी दुई मास्क लगाएर, कोरोनाको पहर थियो, जोडले त्यो फुटपाथमा हिँड्दै गर्दा लाग्थ्यो नाम। त्यसपछि त म अर्कै भइसकेको थिएँ, अर्कै मान्छे, अर्कै इन्द्र, पुरानो इन्द्र होइन, अर्कै, सबै कुरा साना साना खुसी गुमाइसकेको, एउटा अर्कै पागल मन भइसकेको। हिँड्दै हिँड्दा हिँड्दै सोच्थेँ नाम निक्ले निक्लन्छ, ननिक्ले अर्को वर्ष पनि यस्तै इक्जाम दिन्छु, पढ्छु, 4 वर्ष रोक्छु, 5 वर्ष रोक्छु, 10 वर्ष रोक्छु, मलाई कसैको मतलब छैन, यो समाजले मेरो मतलब गरेन भने म किन गरौँ भन्ने एउटा ठुलो शक्ति आइसकेको थियो भित्र। नेममा एक दिन रिस उठेर बिहान 8 बजे रुमबाट चिया खाएर निक्लेको, भाइब्रेन्टमा पहिलो इक्जाम 8 देखि 10 दिएर 2 घन्टामा सकेर नेममा कुदेर अर्को इक्जाम, बिचमा समोसा खाएर तेस्रो इक्जाम, 3 इक्जाम दिएँ रिसले। 3 इक्जाम दिएर काठमाडौँ स्वयम्भू फर्केर दाईको रुममा तिनै पेपरको टिक लगाउँदै थिएँ, आन्सर मिल्यो कि नै भनेर। त्यो बेला दाईले हेर्दा एउटा भनेको पल अझै याद छ, बाबा यत्रो मेहनत पनि गर्न सकिन्छ है, 3 3 इक्जाम दिएर आएर अझ टिक लगाइरहेछ। त्यो अझै म सम्झन्छु, यो कुराले मलाई स्टिल मोटिभेट गर्छ। मैले त्यतिसम्म गरेँ, पागल भइसकेको थिएँ त्यसपछि। अनि धेरै पढ्नु पर्दैन के, त्यहाँ कन्सिस्टेन्ट हुनुपर्छ, मतलब त्यो कुरामा पागल हुनुपर्छ, म सक्छु, गर्छु गर्छु, छोड्दिनँ, म 10 वर्षसम्म छोड्दिनँ, यो पालि निस्किने हो कि नै भन्ने डरलाई फालिदियो, 10 वर्षसम्म लड्छु भन्ने सोच। अनि त्यसपछि त्यस्तै लड्दै गएँ। नेममा कहिले कम आउँथ्यो, टेन्सन हुन्थ्यो, तर अझ प्र्याक्टिस गर्थेँ, अझ पढ्थेँ, सेल्फ स्टडी वरिपरि टाँसेर रुमलाई नै पुरै पढाइको वातावरण बनाइसकेँ। त्यसपछि अझ कोरोना आयो, इक्जाम सर्यो, इक्जाम सर्दा धेरै तनाव भइसकेको थियो, 1-2 वर्षको पल, टेन्सन, कति पढ्ने है, फ्रेसरहरूले चान्स पाइरहेको थिए धेरै पढ्न, हाम्रो चान्स छैन कि सोच्दै थिएँ, भुल्दै जाँदै थिएँ बाह्रको कुराहरू, तर पनि पढ्न छोडिएन, पढेँ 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 पढेँ। अनि लगभग साउनको 9 गते इक्जाम भयो हाम्रो। इक्जाम दिन गएँ त्यो दिन, होइन मैले सर्टकटमा भनिरहेको छु, इक्जाम दिन गएँ, त्यति साह्रै पनि खतरा पढिएको थिएन, त्यही पनि गएँ, किनभने यसो समस्याले भुल्दै धेरै ढिलो इक्जाम भएको कारणले, कोरोनाको कारणले त्यो दिन इक्जाम राम्रै गयो, पेपर सजिलो आएको थियो, राम्रै गयो, लगभग सबै मिलाउँछु मिलाएको छु भनेर बाहिर आएँ। त्यही पनि 1-2 मिस्टेकहरू गर्दा 180 प्लस आउँछ सोचेको थिएँ। रिजल्ट आयो, रिजल्ट आउँदा मभन्दा पहिले मेरो फ्यामिली दाइले हेर्नु भएको रहेछ, ल 55मा आयो तेरो नाम भनेर फोन गर्नुभयो। न खुसी भएँ न दुखी, केही छैन, किनभने म केही सोच्न सक्ने अवस्थामै थिएन। ती पुराना दिनहरू सम्झेँ। रिजल्ट आएको 9 बजी थियो, त्यो दिन खाना बनाउँदै थिएँ म, खाना बनाएर फटाफट खायौँ, त्यति रुचेन खाना त्यो दिन रिजल्ट आएको दिन। आफ्नो ऱ्याङ्क पिडिएफमा हेर्दा 55 रङ्क देख्दा बेला बेला हेरेँ, पत्याइनँ, 3-4 चोटि हेरेँ, कन्फर्म गरेँ, रिजल्ट आएकै हो त, केही फेक त होइन भन्ने लाग्यो। त्यसपछि त्यो रातभरि सुतिनँ म, सोच्दै बसेँ आफ्ना सबै समस्याहरू पुराना। मैले सोचेको कुरा त्यो रातभरि अझ मलाई याद छ। भनेपछि मैले कुनै अवस्थामा यस्तो त्यो बानेश्वरको पछाडिको सिटमा बस्दा म नाम निकाल्न सक्दिनँ है भन्ने लाग्थ्यो। पुरै म के गरौँ, विदेश जाउँ, अस्ट्रेलिया जाउँ, कहाँ के यस्तो यस्तो लाग्थ्यो। तर आज नाम निक्लेको छ है मेरो, म यो साँच्चै भ्रम हो कि साँच्चै हो भन्ने सोचिरहेको थिएँ म। नाम निक्ल्यो, म कस्तो अवस्थाबाट कहाँसम्म पुगेँ, ओ my God भनेर म एकदमै त्यही लगातार इभेन्चुअल्ली त सोच्दै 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 गएँ। यो स्टोरी मेरो सामान्य एउटा 2-3 घटना मात्रै सुनाएँ मैले। मलाई कति रोक्यो समयले। एउटा मिडिल रेन्जको परिवार जो दसैँ छोडेर काठमाडौँ पढ्छु भनेर आएको छ, उसलाई समयले बेला बेला दुःख दिइरहेछ, जोसँग न परिवार छ, नजिक टाढासम्म घर छ कञ्चनपुर, 2 दिन लाग्छ जान पनि। यस्तो अवस्थामा पनि समयले साथ दिँदैन कि। तिमीहरू भन्छौ नि मलाई कसैले साथ दिएन, कसैले दिन्न, भगवान्ले पनि दिन्न, समयले पनि दिन्न, वातावरणले दिन्न, मान्छेले पनि दिन्न, आफ्नै गुरुले त मलाई बाटो बिरायो भनेर डर लगाउँथे, मनमा उ गर्थे भनेपछि कसले दिन्छ? कसैले दिँदैन। लड्ने आफै हो, एक्लै हो, एक्लै लड्ने हो यो समाजमा। यति बुझ, साथ दिने परिवार अनि नजिकका कोही कोही हुन्, अरू सबैले तिमीलाई रोक्न खोज्छ। त्यो रोक्न खोज्नेहरूलाई तिमीहरूले रोक्न सक्यौ र उनीहरूले च्याप्दा च्याप्दै पनि तिमीहरूले अलिकति भए पनि पढ्न सक्यौ सधैँ प्रत्येक समयमा भन्यो भने नाम निक्लिनबाट साँच्चै है भगवान नै विवश हुन्छन्। तिम्रो भाग्यमा डाक्टर लेख्या छैन, तिमी बन्न सक्दैनौ भन्ने लेख्या छ, तिम्रोमा इन्जिनियर पेसा लेख्या छ भने पनि तिमीले यति गर्यौ, जतिसुकै प्रब्लम आए पनि रोकेनौ, गर्दै गयौ गर्दै गयौ गर्दै गयौ गर्दै गयौ भने त्यही पनि नाम निक्लेन भने सोच्नु तिम्रो अझ त्यो, सरी है मैले यहाँ के भन्न खोजेको भनेपछि तिमीले गर्दै गयौ गर्दै गयौ गर्दै गयौ भन्यो भने नाम स्योर निक्लन्छ क्या, स्योर। त्यही पनि निक्लेन भने चाहिँ अनि चाहिँ यो फिल्ड छोडिदिने, अनि चाहिँ जानु केही छैन। तर जिन्दगीमा मैले मेरो है, म पर्सनल्ली, म अहिले न कुनै टिचर हो न के हो, म पर्सनल्ली इन्द्रदेव पाठक हो। मैले जिन्दगीमा कसैले मलाई नाम निकाल्न के गर्नुपर्छ सोध्यो भने पढ्नुपर्छ पनि भन्दिनँ। तैँले पढ्न थालेको बेला, तिमीले पढ्न थालेको बेला समस्या आउने हुन्, त्यो समस्यामा नरोकिनु, पाना भए पनि पल्टाउनु मोड्युलको, कसैले रोक्न सक्दैन। तर तिमीहरू रोकिन्छौ, तिमीलाई त एउटा सानो मोबाइलले रोकिदिन्छ, एउटा सानो म्यासेजले रोकिदिन्छ, सक्यो। जिन्दगीमा मैले यति ठुलो घटना सहेको छु, यति ठुलो घटना सहेको छु, यति ठुलो घटना हुँदाहुँदै पनि, मनमा ट्रमा हुँदाहुँदै पनि, टेन्सन हुँदाहुँदै पनि पढेको छु कि आजकल कुनै बेला एमबिबिएसको ठुलो कुराहरू सक्दिनँ कि लाग्दा, यो कुरा सम्झिँदा किन सक्दिनँ म? संसारको जतिसुकै ठुलो कुरा कम्पिटेटिभ इक्जाममा पनि म क्र्याक गर्न सक्छु, मसँग यस्तो क्षमता छ, मलाई केही कुरा अप्ठ्यारो छैन, संसारमा म जे पनि गर्न सक्छु लाग्छ। मैले अहिले कुनै ठुलो कम्पिटिसन भयो, विश्वभरि भयो भने म जित्न सक्छु लाग्छ, ममा यति मोटिभेसन छ, साँच्चै सक्छु जस्तो लाग्छ। मैले कस्तो अवस्थामा पढेको छु भने म जे कुरा पनि पढ्न सक्छु जस्तो लाग्छ। अहिले पनि धेरै समस्याहरू आउँछन्, ती समस्या हुँदा आफ्नो पुरानो इन्द्रलाई सम्झन्छु म, र त्यही पुरानो हुनेछु म, र यो समस्या त मजाले झुक्नेछ भनेर सोध्छु। यो कुराहरू मैले अझ सबै प्रब्लम भनेकै छैन, कुनै कुनै प्रब्लम भन्न नमिल्ने छन् मसँग, त्यो भन्यो भने यो कुरामा अझ रस हुन्थ्यो, तर प्रत्येक कुरा भनिँदैन, केही कुरा मनभित्रै हुन्छन्, त्यो मनभित्रको कुरा कुनै बेला ज्वालामुखी भएर अझ निस्कनेछ। तर यति कुरा चाहिँ के बुझ भनेपछि जिन्दगीमा आएका समस्याहरूलाई पछाडि राखेर, आफ्नो साइडमा राखेर, जिन्दगीमा आएका डरहरूलाई आफ्नो कुनामा राखेर पढ्दै गयौँ, अगाडि बढ्दै गयौँ र रोकिएनौँ। शरीरमा पेन छ, मनमा दुःख छ, त्यो सँगै आफ्नो अगाडि एउटा किताब छ भन्यो भने तिमीलाई कसैले रोक्न सक्छ त? सक्छ कसैले? सक्दैन। भगवान माथिबाट हेर्नेछ र यसको नाम टप वानमै लेख्नुपर्छ भन्नेछ। It's sure, यदि तिमी साँच्चीकै मनदेखि चाहन्छौ भने। यही हो मेरो एउटा सामान्य कथा र विभिन्न आफ्ना जिन्दगीमा आफ्नो इन्ट्रान्स प्रिपेरेसनको बेला भोगेका कुराहरूलाई लिएर अझ म उपस्थित हुने नै छु। अरू विभिन्न कसरी पढ्थे, कसरी रिभाइज गर्थे। अहिलेको लागि मेरो यो सानो कथा सुनिदिनु भएकोमा सबैलाई धन्यवाद। Thank you.